नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी तपाईहरुलाई 102 वर्ष पुग्नुहुने आमाको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। 102 वर्ष भनेको लामो समय हो र अहिले एकदम स्वस्थ, दुरुस्त, एकदम तन्दुरुस्त हुनुहुँदो रहेछ उहाँ। त्यस्तो धेरै गम्भीर रोग, त्यस्तो साह्रो केही पनि छैन, हैन? र पनि हामीसँग कुरा गरिरहँदाखेरि एकदम रमाइलो भयो। उहाँसँग उहाँका भलाकुसारीहरू सुनिराख्दाखेरि एकदम उहाँसँग गफ गरिरहँदाखेरि उहाँका पुराना गफहरू सुनिराख्दाखेरि चाहिँ एकदम रमाइलो भयो।
मेरो
हामी तपाईहरुलाई यहाँको सम्पूर्ण अपडेटहरू ओरेन्ज समाचारको अफिसियल फेसबुक पेजबाट, त्यसै गरी युट्युब च्यानल एसटी नेपालबाट सम्पूर्ण भिडियोहरू आउनेछ। हेरिसकेपछि प्रतिक्रिया दिनुहोला अनि अपडेटलाई सेयर पनि गरिदिनु होला। तपाईँको कति उमेरमा बिहा भयो सानोमा?
7 वर्ष लागे वैशाखदेखि।
हजुर।
माघ 6 गते बिहे भयो।
ए, 7 वर्षमा बिहा गरे?
गरे।
अनि
2 वर्ष पर्खिकन अनि बिहे गरे।
गरे। को को माग्न को को आएको थिए घरबाट?
माग्न आएका त के गर्नु, ससुराबा जानुभयो अनि पुरोहित पूजेका थिए चन्द्रकान्त पोखरेल, अघि यहाँ बसे नि, हो उनको काका हो।
हजुर। हजुर हजुर। ए अँ।
यी दुईजना गए माग्न बेलुका, केटाकेटीले आलु पिँडालु पोल्न हालेका, सुन्दा पनि छक्क पर्ने त होइन।
हजुर हजुर हजुर।
उनीहरू ओछ्याना बसेर बेलुका खाना खाएको छैन।
हजुर।
अनि केटाकेटीको चाहिँ यसरी अघि बिथौले छु नि, के खोजे नानी भन्दा ऊ त्यहाँ पिँडालु आलु पोल्न हालेका थिए अनि खोज्न खोजे। अनि उनीहरूलाई हाँसो भयो, के भयो भने नि केटी त बाठी त रहेनछ, अघि हाले पिँडालु पनि डढेर गएकी छन् कि खोज्दा चाहिँ भनेर भने अरे। हाम्रा ससुराबा र ती चन्द्रकान्त हाम्रै फौसाका छोरा दुईजना गएका।
हजुर हजुर। हजुर।
अनिखेर हाँसो भयो नि सबैलाई, बुवाहरू सबैजना। अनि केटाकेटी ए खोज्नु हुने रहेनछ। अनि पर्खेर गएर उभिरहेँ नि म पनि।
ए, तपाईँ सोझी सोझी हुनुहुन्थ्यो क्यार त्यतिखेर?
कसैको केही क्रय विक्रय कहीँबाट भएन भएन, आफूले गर्न थालेको कामधाममा रहेन, आफैले गरियो।
हजुर। हजुर।
के गर्नु थियो, चुला लोटाई पोती, घरको सिँगारलाई आमालाई धन्दा सघाई सबै थोक ठिक भएर अनि अलग मान्छे बात मार्दा छेउमा गएर बात मारेर चलन पनि थिएन थिएन, यस्तै थियो।
ए हजुर। थिएन।
अनि तपाईँको बिहे भयो भन्नु नि।
अनि तपाईँको बिहे भयो?
भयो माघ 6 गते बिहे भयो।
अनि बिहेमा कस्तो भयो?
ए, बिहेमा कस्तो भयो?
बिहेमा कस्तो भयो, सरकारी बाजा, मेरा ससुरा निशान, सरकारी बाजा 25वटा गए
हजुर। हजुर।
परेडका बाजा, अनि 9 जना आफ्नै गाउँका दमाई। कत्रो भयो भयो बिहे, के भन्नु के भन्नु के भन्नु, नाना तहकै बिहे भयो, चौपट्टको रातभरिको बिहे हुन्थ्यो
ए। हजुर। ए, नौमती बाजा पनि बजाए?
त दुईपट्टिका सरकारी बाजा र आफ्ना गाउँका बाजा।
ए।
अनि के भयो भयो नै, के भयो,
हजुर। जन्ती कतिका आएका थिए?
कति गएका थिए सम्धिलाई भनौँ न, हाम्रो ससुरा चन्द्रकान्त र अर्को हाम्रो ससुरा।
हजुर।
पातमा भात पस्किन्न, हेर साइनो नि तल्लो घर मदा घरको मामा भन्नुहुन्थ्यो। अनि पातमा भात पस्किन्न, 25 पाथी भातको भात सेतो जाला उब्रिएर, त्यही भन्ने भयो हाम्रा पिताजीले।
हजुर।
अनिखेर त्यही भने जस्तै थालै थाला भात पसिदिए, पाता पस्किन्न भात भनेको
ए,
थालै थाला पसी। बाबुकै घर थिए, पाता भात नपसेको यत्रो खाडबा कस्तो ड्याम म
अनि अरू तपाईँको दाजुभाइहरू माइतीहरू छोटो छोटो भन्नु न।
कति थिए भाँडा भर्छन् के भन्नु।
उहाँलाई दिनभरि पनि तपाईँ सक्नुहुन्न।
होस् न, लामै होस् एकछिन।
सबै सबै अड्डाको मानिस गएर थरी तालुकीको घर भने सिकुवामा ड्याममा तीन पाथी पाक्ने खड्कुणामा भात बसाएर खान्थे।
तपाईँको दाजुभाइ भन्नु न, आमा बुवा हुनुहुन्न भन्नु, दाजुभाइ हुनुहुन्छ भन्नु न।
ए, अनि माइतीहरूको बारेमा पनि भन्नु न, माइतीहरू कस्ता थिए तपाईँका?
मेरो माइतीहरूको बारे त
माइती गाउँ कस्तो थिए?
छिन्तापु भन्ने ठाउँ नि।
हजुर।
माथि चौरी गोठ, अर्को अलि तल भैँसी गोठ, हिले भन्ज्याङ भन्ने गाई गोठ, अलिक अलिक माथि भन्ज्याङ, तीन गोठ मेरो पिताजीहरूको। तिनै गोठमा गोठाला खेताला, 5 मोरीको बिउ खेत रोप्थे, 2 हाल गोरु थिए।
ए, माइती त रन घन गरी खाने रहेछन् नि त।
खै पाखे कोदाले हले कोदाले पाखे यस्तै बसेका थिए।
ए,
अरू बसाएका पनि।
तपाईँका माइती चाहिँ अलि सम्पन्न हुन् कि घरतिर चाहिँ सम्पन्न?
मेरा माइतीको त बयान गरेर सक्दैन। अझै पनि पिताजीले राखेको जग्गा जमिन सबै नातिहरूले भदाहरूले खाँदैछन्।
त्यसो भने पहिला तपाईँका माइती खतरा रहेछन्।
खोइ के हुन् के हुन् नै।
जस्तै उहाँ अहिले उहाँ चाहिँ तपाईँको मम्मी होइन?
बुहारीमाथि काइली पारे।
हजुर।
अनि उहाँ लगभग 102 वर्ष पुगिसक्नुभयो।
हजुर, 102 वर्ष यो अस्ति वैशाख 13 गतेदेखि।
अहिले अब उमेर बढ्दै गएपछि विभिन्न रोगहरूले समाउने होइन, अनि लगभग लगभग 60 वर्षदेखि उता कटेपछि त होइन जिउ दुख्ने के दुख्ने भनिराख्नुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि अब 102 वर्ष भनेको 2 वर्ष भनेको चाहिँ धेरै हो नि त अहिलेको समयमा होइन। मान्छेहरू त अब चाहिँ 60-70 वर्ष ए बुढा जस्तो लाग्यो भन्छन् होइन। त्यो भएकोले गर्दाखेरि 102 वर्ष पुगिराख्दाखेरि होइन अहिले उहाँ बोलिराख्नु भएको छ राम्रोसँग। अनि उहाँको माइती अनि के अरे उता मामलीको पनि सबै कुरा याद छ उहाँलाई है, स्मरणहरू।
घर।
त्यो गइराख्दाखेरि उहाँको के छ अहिले शारीरिक अवस्थाहरू केही
उहाँको शारीरिक अवस्था भनेको त्यस्तो कुनै रोग अहिलेसम्म डाक्टर हुँदै लगेर चेकअप गराउँदा त्यस्तो छैन। कोही कोही बेला टाउको दुख्छ, अलिकति हाई प्रेसर जस्तो हुन खोज्छ, तर त्यो पनि होइन, प्रेसर हाई पनि छैन उहाँलाई।
छैन? चेक गराउनु भएको? ए,
नर्मलै हुन्छ। र उहाँलाई भनेको त्यही अलिकति सर्दीहरू लाग्ने, त्योभन्दा अथवा त्यस्तो केही रोग छैन।
त्यस्तो त्यस्तो गाह्रो अप्ठ्यारो खालको रोगहरू छैन, नर्मल्ली जस्तोहरू त्यस्तै नै हुनुहुन्छ उहाँ होइन।
छैन, छैन, नर्मलै छ।
ठिक छ। तपाईँहरू जम्मा कतिजना घर परिवारहरू?
10 11 जना।
11 जना। आफूलाई गन्न बिर्सिनु भयो क्या झन्डै? गन्दा गन्दै कोही बेला
10 भनेपछि
आफूलाई चाहिँ बिर्सिन्छ अरे नि त मान्छेहरूले गन्दाखेरि घर परिवार।
अनि छोराछोरी चार, छोराहरू दुईजना, बुहारी दुईजना, चारजना, अनि हामी दुईजना छजना, आमा एक सातजना, नातिहरू भनेको नाति र नातिनी भनेको चारजना, 7 4 11 ट्याक्कै।
हजुर। अनि आमा तपाईँहरूको पहाड कहाँ हो? कहाँ?
हाम्रो पहाड
हजुर,
इलाम सुलुबुङ।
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 अनि माइत।
अनि तपाईँको माइत?
माइत त्यही सुलुबुङै हो,
ए, नजिकै हो घर पनि?
नजिकै टाढा के भन्नु, उति त हो नि।
ए
इलाम बरबोटे सुलुबुङ।
ए, घर चाहिँ तपाईँको?
अनि घर चाहिँ
घर चाहिँ इलाम तोरीबारी बरबोटे गाविस।
ए हजुर हजुर हजुर।
थिएन उति बेला गाविस, अचेल बनायो। इलाम गाविस बरबोटे सुलुबुङ। अहिले त सुलुबुङ छोडेर सुमेक पारो थुप्पै
ए हजुर हजुर,
माइती। तर मेरो जन्म सुलुबुङ हो।
सुलुबुङमा। ए,
सुलुबुङको नि ताल गाउँ चाहिँ हो मेरो माइत।
तालगाउँ। ए, त्यसो भने त्यति टाढा रहेन रहेछ घर र माइत तपाईँहरूको।
टाढा होइन, यसो पाडा बाछालाई घाँस ढाट्न हालेर गयो, लसाक लसाक गयो। आमै भाइ बच्चाहरू थिए, यसो म त जान्छु घर, के भयो भोक लाग्यो पाडा बाछालाई।
ए
हिँडी मालिक गुवा भैँसीको खेती सात बिसेको जाइजानुहुन्थ्यो खेतीमा, घर गर्नु पर्यो नि।
हजुर हजुर
अनिखेर कुदेर आएर फेरि घरको गर्नु पर्यो। चिलाउने डाँडो भन्ने उहिले मेरी कुप्री सासूले नि भनेको ठाउँ, त्यहाँ घाँसाभरि लिएर आउँदा बाँधेका गाई भैँसी डँ कराउँथे।
हजुर। हजुर हजुर।
अँध्यारो भइरहेछ।
हजुर।
अनि घाँसको भारी नबोकी हिँड्नु हुँदैन थियो मेरा मालिकले, 7 बिसेको घाँस।
हजुर।
अनि आएर दुई भोरी गर्नुहुन्थ्यो, खानु पकाएको खायो। 10 बजी बेगर रातको 10 बजी बगर सुतिनौँ, एक्लो हामी हुँदा पनि। जागिर थियो।
ए, अनि तपाईँको माइती के थरी या घर के थरी?
माइती खतिवडा।
हजुर।
बाहुन हामी एक नम्बरका।
हजुर। एक
उपाध्याय ब्राह्मण हामी, हाम्रो यही हो धर्म कर्म।
ब्राह्मण। हजुर। ए, त्यसो भने तपाईँको माइती चाहिँ खतिवडा हुन्।
खतिवडा।
घर चाहिँ भन्नु न, घर।
ए, घर चाहिँ?
घर चाहिँ तोरीबारी बरबोटे, अहिले गाविस भनौँ नि, तोरीबारी बरबोटे सुलुबुङ तालगाउँ।
हजुर हजुर। ए, अनि
यस्तै यस्तै लेखिरहेथे अघिकाले।
अनि घरको थर भन्नु न।
घरको थर के थरीसँग बिहा गर्नुभयो तपाईँले?
अनि के
उहाँको दिनचर्या कसरी बित्छ, के गर्नुहुन्छ, कसो छ?
उहाँको दिनचर्या भनेको यस्तै आउने जानेहरूले हेर्छन्, जान्छन्।
मिठो सिठो गफ गर्ने होइन,
शताब्दी भएको आमा हुनुहुन्छ अरे भन्छन्।
जसलाई पनि हेर्न मन लाग्छ, गफ गर्न मन लाग्छ।
नचिनेको पनि यहाँ आउँछन्, चिनेको पनि आउँछन्।
हजुर।
त्यसपछि उहाँ यहीँ बसिरहनुहुन्छ, यतै डुल्नुहुन्छ, बेलुकाको खाना छिटो खानुहुन्छ, बिहान पनि स्कुल टाइममा छिटो खाना खानुहुन्छ। त्यस्तै गरी बितिरहेको छ।
के अरे उहाँ चाहिँ तपाईँको कुन छोरा हो? कतिजना छोराछोरी तपाईँका?
चारजना कि कान्छो छोरो,
ए, कान्छो छोरो। उहाँ चाहिँ तपाईँको कान्छो छोरो?
कान्छो छोरो दिदी बहिनीमा नि कान्छो, दाजुभाइमा नि कान्छो, दुई भाइ थिए, यो दाजु यो भाइ,
कान्छो। ए ए, दुई भाइ छोरा तपाईँका?
दुई भाइ छोरा, जोडी छोरी। ठुलो छोरो पनि काँची भाषै भयो, उही पण्डित भएर गयो।
ए,
छोरी पनि 7 महिनाकी भएर गई। अनिखेरको छोरो, सानो छोरो यही हो। दिदी छ, दिदी चाहिँ
उहाँले जन्माउनु भएको छोराछोरीबाट
अझै सुन्या पनि होला। सुब्बा
एकछिन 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 हामी
एकैछिन, उहाँबाट जस्तै छोरा नाति नाति उहाँका के कतिजना हुनुहुन्छ, पुग्नुहुन्छ होला?
उहाँबाट चाहिँ अब हामीहरूको जन्म चाहिँ मेरो दाजु गोविन्द प्रसाद घिमिरे है, त्यस पछाडि दिदी रुक्मिणा घिमिरे, त्यस पछाडि दिदी नर्मदा घिमिरे, अनि त्यस पछाडिको कान्छो चाहिँ म हुँ है।
हजुर।
दाजुको चाहिँ बनारस पढ्दा पढ्दै असामयिक निधन भयो है। अनि उतै पढ्दै हुनुहुन्थ्यो, शास्त्रीमा सुरुवात गर्दा गर्दै अनि उहाँको परलोक भयो अचानक।
उतै पढ्दै हुनुहुन्थ्यो
त्यस पछाडि आएर यता भाउजू पनि बिहा गरेको थियो, भाउजू माइतै बस्नुभएको थियो र उहाँ पनि रुद्रादेवी घिमिरे सुलुबुङ गैरीगाउँ भन्ने ठाउँको हुनुहुन्थ्यो उहाँ। उहाँको पनि देहावसान भयो। उहाँको जति गर्ने दशगात्रहरू मैले गर्नु पर्यो, किनभने अरू कोही पनि उहाँको छोरा थिएन, छोरी थिएन। उहाँको छोरा पनि मै, देवर पनि मै हुँ। उहाँ पनि अब त्यसै गरी तरन तारन गरियो। त्यस पछाडि मेरो पिता भनेको 2045 सालमा यसै ठाउँमा आएर अनि परलोक हुनुभयो।
2045 सालमा।
हामी आएको चाहिँ यहाँ 2032 सालमा हो। 32 सालदेखि 45 सम्ममा मेरो बिहे दानसान गराएर उहाँले परलोक हुनुभयो।
ए, बिहादान चाहिँ गर्नुभएछ।
अनि जे जति पहाडको जग्गा जमिन बेचबिखन गरेर अनि यो छोरोलाई चाहिन्छ भनेर अनि यहाँ किनिदिनु भयो उहाँले। अनि वास्तवमा चाहिँ के थियो रहस्य भने हामीले पनि यहाँ यो जग्गा यो भुकु सैनिकमा 4.5 बिघा जग्गा पाउँथ्यौँ। मेरो बुवाले कति 11 वर्ष सैनिक काम गर्नुभएको हो इलाममा 500 पल्टनको बिचमा। तर उहाँले चाहिँ त्यो 2022 सालमा मेरो दाईको बनारसमा परलोक हुँदा अब सम्पत्ति चाहिएन, होस् म लिन्न भनेर त्यो 4.5 बिघा जग्गा माया मार्नुभएको मेरो पिताले।
7 वर्ष रकम तिर्याए यो भुइँको।
ए,
अनि त्यस पछाडि अब घुम्दै फिर्दै यसै ठाउँमा आएर किनेर बस्नु पर्यो। यस्तै छ।
उहाँले उहाँले नाति नातिना त देखिहाल्नुभयो, पनाति पनातिना पनि देख्नुभयो।
अब मेरो छोराहरू भनेको दुई भाइ, हेर्नुहोस्।
हजुर।
दुई भाइ छोरामा अब एकजनाको दुईजना छोरै छोरा, जेठाको देवेन्द्र घिमिरेको अनि बालकृष्ण घिमिरेको अनि विप्सन घिमिरे छोरा अनि हिमानी घिमिरे छोरी, यी नाति नातिना हुन्। उहाँको आमाको चाहिँ
पनाति पनातिना।
पनाति पनातिनी हुन्। अनि सबैको बिहादान पनि अब
पनाति पनातिनाको के छ, कत्रा कत्रा छन्?
पनाति एउटा ठुलो जेठोपट्टिको ठुलो नाति 18 वर्ष, सानो 13-14 वर्ष।
ए जेठोपट्टिको त ठुलो, निकै ठुलो भएछन् त्यसमा।
यता कान्छोपट्टिको नाति विप्सन 12 वर्ष, सानी नानी 2 वर्ष।
पनाति।
नातिनी।
पनाति पनि देखिसक्नुभयो तपाईँले। अब पनातिले बिहा गर्यो भने त खनाती पनि देख्नुहुने रहेछ।
अब त निजरलेन भने ठाउँको नि 3 बिघाको ठाउँ उँभो गयो अरे जागे।
तपाईँले मिठो मिठो सिलक पनि भन्नुहुन्छ अरे, होइन?
अब कसलाई मिठो लाग्यो, कसलाई तितो लाग्यो। शास्त्रको कुरा सिलोक आउँछ, आएको कुरा थाङ्ने कुरा गर्न मन लाग्दैन, त्यही मोबाइल यसरी लिन्छ, त्यही बोलिदिइहाल्छ।
ए लु, एउटा मिठो सिलक गाइदिनु त।
मिठो लगाइदिनु।
जस्तो भए पनि तपाईँले जानेको गाइदिनु न।
अलि छेउमै लु भन्नु, के आउँछ त्यो?
अब के लगाइदिनु र?
भन्नु।
जो जाने छ अलि धेरै जाने थियो होला नै अहिले। राम नारायण हुन्, यहाँ देखाउनुहोस्।
ल ल, हजुर, हुन्छ।
राम नारायण हुन् अवश्य बुझियो, 14 भुवनका धनी, मानिसको अवतार बनी प्रभुजीले मार्छन् मलाई पनि। रामले वेद मथन गरी झिकिलिए गीता र अमृतसरी, लक्ष्मणलाई दिए यही पढिलिए जाइन्छ संसार तरी। यो संसार अचम्मको छ बुझियो, माया भनी जानिलेऊ, मायाका वशमा परिकन तिमी साँचो भनी मानिलेऊ।
त्यति नै भन्नु।
अनि आमा, अनि अहिले के छ तपाईँको स्वास्थ्य अवस्था?
हजुर।
कतिको बिरामी?
कतिको बिमारी पर्नुहुन्छ?
बिमारी यस्तै नै, कोही बेला खखक हुन्छ, कोही बेला के हुन्छ। अब स्नान गरो यसो बिमार खोकी आउँछ, कहिले कहिले आउँदैन, तिर्खा आउँछ, ठन्डा पानी चाहिन्छ, भित्र चिसियाको।
ठन्डा पानी? ठन्डा पानी खानुहुन्छ? फ्रिजको?
चिसो ठन्डा।
फ्रिजको पानी खानुहुन्छ?
कहाँको सम्झन्छु त्यो पानी नि।
हो र?
पोखरीबाट।
तपाईँ फ्रिजको पानी खानुहुन्छ अरे नि, चिसो?
त खान्छु त।
ए।
अहिले यहाँ नानीले पानी खाने बेला भएन, हुँदैछ भने चिसो पानी ल्याइदियो हिजो अस्ति, यहीँ पो थपक्क दिएर लु यो खाएको।
चिसो पानी अनि जिउ दुखाउँदैन चिसो पानीले, फ्रिजको पानीले?
घोच्या छैन।
ए।
अनि के भन्नु?
त्यही मिठो हुन्छ होइन?
त ठन्डा भएपछि सबै ठन्डा भयो नि।
शीतल भयो।
ठिकै छ, राम्रो छ। चिया दिन्छन् सानी दुलै नानीले, कान्छीले, चिया खान्छु।
दिनचर्या कसरी बिताउनुहुन्छ बिहान बिहान दिउँसो?
यहीँ बस्छु, उ त्यहाँ म खाइरहेन अलिअलि छोडाउँछु, यी दुख्छन् सबै ला भनेर उति छोडिदिन्छु, बढाएर उठाउँछ।
नछोडाउनु भन्छु नि म।
के खाने ए आमा, हिजो ए आमा आलु पकाइदिएछ, दुईवटा दाना खान।
कसले भनेको?
कसले, बुहारीले नै।
ए।
अब को छ, त्यही एउटी छ।
हजुर।
बुहारी त उता बुहारी भयो नि।
नातिनी बुहारी भन्नु। हजुर हजुर।
नातिनी बुहारी, नाति त ऊ माथि बिर्ता जान्छन्।
ए।
त्यही एउटा उझिन्डो हुन्छ नि, व्यापार हो कि क्या हो।
ए, काम गर्नु पर्यो नि त।
त काम त सासूले बाबैको साउको माल ल्याएको छ, बजार जानु पर्यो।
सबैले। अनि दिउँसो के गर्नुहुन्छ दिउँसो चाहिँ?
को म?
हजुर।
बसिरहन्छु, कुचो पनि बढार्दिनँ म,
ए होइन, बुहारी रहेछन् नि त, त्यही भएर तपाईँ बुहारीको धनी हुनुहुँदो रहेछ, नातिको पनि बुहारी।
बढार्दिनँ त, बढार्छ नि त। अब त नाति पनाति पनाति ए हजुर भन्थे, उठेकी छैन।
हजुर। आजभोलि त झापामा गर्मी छ नि त।
गर्मी भए फोकालो भित्र लगाएकै छ, भएन भने लगाइराखो।
हजुर। कोही कोही बेला त उकुस मुकुस गर्मी हुन्छ नि आमा,
यस्तै हो यो चलन, अघिदेखि जन्मेदेखिको गर्मी र जाडो, जाडो र गर्मी भनेको छ हाम्रो चाणक्यले।
झापा गर्मी होइन?
थोर खान सिक्नु, अति सुरो हुनु, सुत्नु सुत्यामा अति होस लिनु, भारी बिसाई कन बोक्न जान्नु, जाडो र गर्मी कहिल्यै नमान्नु। चाणक्य ऋषिले भनेको छ। चाणक्य ऋषि पढेको थियो केटाकेटीमा हामीले, नीति चाणक्य।
ठिक छ, बडो रमाइलो लाग्यो, खुसी लाग्यो तपाईँहरूसँग गफ गर्न होइन, आमासँग पनि गफ गर्न पाइयो होइन, अहिले गफ गर्न पाइयो।
हजुर,
फेरि पनि पछि एकपल्ट कुनै समयमा
कान्छा हजुरबा पनि पण्डित,
टाइम मिलाएर
भेटघाट गरौँ। अझै अहिले पनि मिठो गफ भयो उहाँसँग होइन।
बडा बाघ काइलो पनि पण्डित, भाइहरू पण्डित।
हजुर।
अब यस्तै पुराण 9वटा पुराण पिताजीले लाएर जानुभयो, 10वटा पारेर आमाले पूर्ति गर्नुभयो श्रीमद् भागवत उहाँबाट नै दान दिएको।
यो उमेर 100 वर्ष पुग्दा अनि 80 वर्ष पुग्दा के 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 पूजाहरू गरिन्छ नि, हो त्यस्तो के गर्नुभएको छ?
84 गरिसकेका छ सबै।
84 गर्नुभएको? ए
84 पनि उहाँको भयो। अरू अरू पनि धेरै कुराहरू धार्मिक कार्य, एकछिन, धार्मिक कार्यहरू उहाँको लागि प्रशस्तै गरिरहेको छ।
84 पनि माइला भाइले गराइदियो।
ए
उहाँले भने जति गर्दै गर्दै आएको छौँ हामी।
ए ठिक छ, जे होस् उहाँको इच्छाहरू पुरा गरिदिनु भएछ होइन। 84हरू के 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 कार्यक्रमहरू गरिन्छ नि त।
यस्तै बद्री
84 तपाईँको 84को कार्यक्रम पनि भएछ नि त नि?
भएको भाइले गरायो, नानीले आमाले र बुवा छोरा र बुहारीले ठिक पारे, गर्न लाए। यहीँ बसिरहेँ। बुहारीले घुमे घुमे गरी मेरा भाइले पढौ, त्यहाँ पण्डितहरू छन्, 7 जना पढाएका छन्। घुमे घुमे पूजा गरी होइन दिदीले गर्नु पर्थ्यो। अन्त्यकालमा मलाई एक थोपो पानी कसले हालिदिन्छ मुख, छोरा बुहारी छैनन् भने कसले हाल्छ, गर लु जा। मैले भनेपछि भनेर मैले अगाडिका देउता पुजेँ, बुहारीलाई घुमे घुमे पढ्न लाएँ। इष्टमित्र धेरै डाकेका थिए, नानीले सबैलाई खाद्यान्न बनाउन लाएर सबैको भोजन गराएर आएको मोटनेरी नै बालेको बालेको।
ठिक छ, जे होस् तपाईँहरूसँग भेटेर खुसी लाग्यो होइन, आमासँग पनि भेट भयो होइन, गफ पनि भयो रमाइलो। ठिक छ, फेरि हामी कुनै समय
हुन्छ,
तीर्थ लानु त त्यति
तपाईँहरूको सब अमूल्य समयलाई थोरै मैले चाहिँ दिइदिएँ है, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद आइदिनु भयो। अब यो 102 वर्षको मान्छेलाई तपाईँले अब यो विश्वमा देखाउन खोज्नुभयो, यसको लागि पनि म तपाईँलाई thank you भन्न चाहन्छु।
ठिक छ आमा, फेरि फेरि आउँछु म गफ गर्नलाई ल।
बास चाहिँ कहाँ पर्यो?
मेरो बास सैनिक बजार,
होइन, जन्मस्थल।
मेरो म त्यहीँ जन्मेको, सैनिकमै यतै जन्मे।
पिताजी के छ, के नाम?
पिताजीको नाम बिर्ख बहादुर, हामी सुब्बा, म सुब्बाको छोरो।
बहादुर। ठाउँ चाहिँ कहाँ हो त?
सैनिक बजार, यहाँ बिर्तामोड 10 सैनिक बजार।
होइन, यो त अस्ति आएको त हो नि,
पहाड। ए इलामको मंगलबारे, धुसेनी, धुसेनी।
मङ्गलबारे उहाँ पारी।
ए हजुर, बिर्ख बहादुर।
पिताजीको नाम बिर्खबहादुर हो, ठिक हो।
हजुर, आमाले पनि सोध्नुहुन्छ।
के थियो जागिर पिताजीको?
पिताजीको जागिर, हाम्रा बाजे चाहिँ लाउरे हुनुहुँदो रहेछ। हाम्रो सैनिक कोटामा पाएको यहाँनिर जग्गा छ अनि
लाउरे।
4.5 बिघा।
हजुर पाएको छ। अनि यहीँनिर हो घर, यतैतिर बुवा काकाहरू यतै बस्नुहुन्छ सबै।
अहिले यहाँ चाहिँ कहाँनिर छ
बुवाजी पनि हुनुहुन्छ?
हुन्छ,
आश्रम?
कति वर्ष पुग्नुभयो?
बुवा 17 साल।